विक्रम सम्वत 2079 साल कार्तिकको 22 गते मंगलबारको दिन, अंग्रेजी समयअनुसार 2022 नोभेम्बर 8 को दिनमा चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण मेष राशिमा लाग्न गएको छ। चन्द्रमा मेष राशिमा हुनुहुन्छ र भरणी नक्षत्रमा यो चन्द्रग्रहण पर्न गएको छ। त्यसै कारणले गर्दा मेष राशि हुनुभएका महानुभावहरूका लागि घात भन्ने फल प्राप्त हुन गएको छ। अर्थात् तपाईहरूलाई विविध क्षेत्रहरूबाट विश्वासघात हुन सक्नेछ। अलिकति सावधान भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। झ्याप्प कसैलाई विश्वास नगर्नुहोला। सत्य तथ्य र प्रमाण नभइकन कुनै पनि कुराहरूमा तपाईँ आक्रोशित भएर प्रस्तुत नहुनुहोला र झ्याप्पै विश्वास पनि नगर्नुहोला र वरिपरि रहनुभएका व्यक्तिहरूमा पूर्ण विश्वास नगर्नुहोला। यो समयमा तपाईहरूले कारोबार व्यवहार गर्दै हुनुहुन्छ भने कुल पितृ देवीदेवताको स्मरण गरेर उचित तिथि मिति देखाएर मात्रै अगाडि बढ्ने प्रयास गर्नुहोला र झ्याप्प कसैलाई पैसा दिने, झ्याप्प कसैको वचनमा विश्वास गर्ने र कुनै पनि क्षेत्रमा नबुझिकन हात हाल्ने कर्म हजुरका लागि अलिकति घातक हुन सक्ने त्यस्तो योग हजुरका लागि बन्न गएको छ। त्यसै कारणले गर्दा मेष राशि हुनुभएका महानुभावहरू नआत्तिनुहोला। शान्तिको उपायलाई अवलम्बन गरेर ग्रहणका नियमहरूलाई पालन गरेर अगाडि बढ्दा हजुरलाई राम्रो हुनेछ। यसैगरी वृष राशि हुनुभएका महानुभावहरूका लागि यो चन्द्रग्रहण व्यय भन्ने फल प्राप्त हुन गएको छ। सूर्यग्रहणको फल त हजुरलाई राम्रो थियो, तर चन्द्रग्रहणको फल अलिकति हजुरका लागि शुभ देखिएको छैन। किन भन्दा व्यय भनेको खर्च भन्ने अर्थ हुन्छ। भाइ साथी, मनोरञ्जन, हिँड्न डुल्न, खान बस्न आदि कुराहरूमा अन्य महिनाको तुलनामा अब हजुरहरूको खर्च असाध्यै वृद्धि भएर जान सक्नेछ। त्यसै कारणले गर्दा सोच विचार गरेर अत्यावश्यक ठाउँमा बाहेक खर्च नगर्नुहोला र जसले गर्दा हजुरलाई आर्थिक सङ्कट निम्त्याउन सक्नेछ, आर्थिक अभाव हुन सक्नेछ। त्यसै कारणले गर्दा हजुरहरू अलिकति सावधान भएर अगाडि बढ्नुपर्ने हुन सक्छ। हजुरले बोलेका कुराहरू व्यर्थ जान सक्छन्। हजुरले सोचेको सोच, हजुरले गरेको कार्य अलिकति खर्चमुखी मात्रै उपलब्धिजनक कम हुन सक्नेछ। हजुरको लागि सूर्यग्रहण राम्रो, चन्द्रग्रहण अलिकति नराम्रो हुँदा समग्रमा हजुरलाई 6 महिनाभित्रमा मध्यम खालको फल प्राप्ति हुने त्यस्तो योग हजुरका लागि बन्न गएको छ। ग्रहणका नियमहरूलाई पालन गरेर र मैले बताएको शान्तिको उपायलाई अवलम्बन गरेर अगाडि बढ्नुभयो भने अवश्यमेव हजुरलाई पूर्ण शुभ फलको प्राप्ति हुने म विश्वास राख्दछु। यसैगरी मिथुन राशि हुनुभएका महानुभावहरूका लागि लाभ भन्ने फल प्राप्ति भएको छ। अर्थात् हजुरलाई विविध क्षेत्रहरूबाट लाभ प्राप्ति हुने, उपहारहरूको प्राप्ति हुने, पुरस्कारहरूको प्राप्ति हुने, हजुरले लगानी गरेका क्षेत्रबाट अन्य महिनाको तुलनामा अलिकति लाभप्रद बन्दै जाने त्यस्तो योग बनेको छ। हजुरका सम्बन्धहरूमा पनि सुधार हुँदै जाने, बोली वचन पनि तपाईलाई फाइदा गराउने खालको बन्दै जाने त्यस्तो योग बनेको छ। सूर्यग्रहण र चन्द्रग्रहणको फललाई मिलाएर हेर्दा तपाईलाई 6 महिनाभित्रमा मध्यम खालको फल प्राप्ति हुने त्यस्तो योग हजुरका लागि बन्न गएको छ। यसैगरी कर्कट राशि हुनुभएका महानुभावहरूका लागि सुख भन्ने फल प्राप्ति भएको छ। हजुरलाई राजनीतिक, सामाजिक, पारिवारिक हरेक क्षेत्रबाट यो चन्द्रग्रहण पश्चात हजुरलाई मानसिक सुखको प्राप्ति हुनेछ। जलको क्षेत्रबाट तरल पदार्थको कारोबार गर्नुहुन्छ भने त्यहाँबाट उन्नति प्रगति प्राप्ति हुने, होइन जडीबुटी जनित तथा घाँस दाउरा काठ सम्बन्धी काम गर्नुहुन्छ भने त्यसबाट पनि हजुरलाई लाभ प्राप्ति हुने र कुनै न कुनै क्षेत्रबाट हजुरलाई चाहिँ अन्य महिनाको तुलनामा अब चन्द्रग्रहण पश्चात सुखानुभूति बढ्दै जाने त्यस्तो हजुरका लागि योग बन्न गएको छ। यसैगरी सिंह राशि हुनुभएका महानुभावहरूका लागि माननाश भन्ने फल प्राप्त भएको छ, जो अलिकति अशुभ फल रहेको छ। हजुरहरूले दिनुभएको योगदान, हजुरले गर्नुभएको परिश्रम अनुसार तपाईलाई उचित मान सम्मान र पदको प्राप्ति नहुन सक्छ। तपाईलाई राजनीतिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट तथा विविध क्षेत्रबाट तपाईको बोलीको कदर नहुन सक्छ। हजुरलाई अनायासै अपमान गर्नका लागि तत्पर हुनेछन् र हजुरको ओहदालाई गिराउन, हजुरको पद र मानलाई हरण गर्नका लागि शत्रु वैरीहरूको वृद्धि भएर जाने त्यस्तो योग हजुरका लागि बन्न गएको छ। सूर्यग्रहण अलिकति शुभ थियो, यो अलिकति अशुभ हुँदाखेरि तपाईलाई समग्रमा मध्यम खालको फल 6 महिनाभित्रमा प्राप्त हुने त्यस्तो योग हजुरका लागि बन्न गएको छ। यसैगरी कन्या राशि हुनुभएका महानुभावहरूका लागि कष्ट भन्ने फल प्राप्ति भएको छ। हजुरलाई स्वास्थ्यका दृष्टिकोणले, हजुरलाई चाहिँ मानसिक दृष्टिकोणले अलिकति कष्टप्रद हुनेछ। आर्थिक अभावले पनि तपाईलाई अलिकति कष्टप्रद बनाउनेछ। पशु चौपायाबाट पनि हजुरलाई केही हानि हुने योग हजुरका लागि बन्न गएको छ।
त्यसै कारणले गर्दा कन्या राशि हुनुभएका महानुभावहरू तपाईलाई शारीरिक, मानसिक र सामाजिक रूपमा कष्ट हुने त्यस्तो योग हजुरका लागि बनेका कारणले गर्दा हजुरहरू सावधान भएर र बताएका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्दा हजुरका लागि अत्यन्त शुभ रहनेछ। नातिनुहोस्, विश्वासले र कर्मले भाग्यलाई पनि बदल्न सक्दछ। त्यसै कारणले गर्दा अगाडि बढ्नुहोला। यसैगरी तुला राशि हुनुभएका महानुभावहरूका लागि स्त्री पीडा भन्ने फल प्राप्ति भएको छ। स्त्री जातिहरूका लागि पुरुषद्वारा अलिकति हानि हुन सक्छ भने पुरुषहरूका लागि स्त्रीहरूबाट अलिकति हानि हुन सक्छ। त्यसै कारणले गर्दा हाम्रा घरमा भएका दिदी बहिनी, आमा भाउजू लगायतका स्त्रीहरूलाई अलिकति हानि हुन सक्छ, उनीहरूबाट पुरुषलाई सहयोग नहुन सक्छ, हैन। त्यसैगरी हजुरहरू महिला हुनुहुन्छ भने हजुरलाई पुरुष शक्तिहरू परिवारमा रहनुभएका, समाजमा रहनुभएका पुरुष शक्तिहरूबाट पहिलाको तुलनामा अपेक्षित सहयोग साथको चाहिँ कमी हुन सक्छ र तपाईँका परिवारमा रहेका पुरुष शक्तिहरू, हैन, पुरुष जातिहरू चाहिँ बिरामी हुने, खर्च हुने, तपाईँको धन उहाँहरूका लागि खर्च हुने, हैन, तपाईँले उहाँहरूका लागि कष्ट उठाउनु पर्ने त्यस्तो योग हजुरका लागि बन्न सक्नेछ। सावधान हुनुहोला र शान्तिका उपायलाई अवलम्बन गरेर अगाडि बढ्नुहोला। यो चन्द्रग्रहण अलिकति हजुरका लागि कष्टप्रद देखिएको छ। यसैगरी वृश्चिक राशि हुनुभएका महानुभावहरूका लागि सौख्य भन्ने फल प्राप्ति भएको छ। हजुरलाई यो चन्द्रग्रहण शुभदायक छ। हजुरले विभिन्न रुचाएका चाहेका चिजहरू खान, घुम्न, हेर्न, जान पाउनुहुनेछ र हजुरको चाहिँ माया गर्ने व्यक्तिहरू, तपाईँलाई वास्ता गर्ने व्यक्तिहरू पहिलाको तुलनामा अलिकति वृद्धि भएर जाने त्यस्तो योग हजुरका लागि बन्न गएको छ। चन्द्रग्रहणले हजुरलाई अलिकति शुभ समाचार दिने प्रयास गरेको छ। सूर्यग्रहणले अलिकति धुमेल्न खोजेको थियो। त्यसै कारणले गर्दा समग्रमा मिलाउँदा हजुरलाई मध्यम खालको 6 महिनाभित्रमा फल प्राप्ति हुने त्यस्तो योग हजुरका लागि बनेको छ। शान्तिको उपायलाई अवलम्बन गरेर अगाडि बढ्दा हजुरलाई अझै सुख प्राप्ति हुने त्यस्तो योग हजुरका लागि बन्न गएको छ। यसैगरी धनु राशि हुनुभएका महानुभावहरूका लागि चिन्ता भन्ने फल प्राप्ति भएको छ। चिन्ता भन्ने बित्तिकै हामीले बुझ्यौँ, हामीले भन्ने सधैँ टेन्सन विविध क्षेत्रबाट, राजनैतिक क्षेत्रबाट, त्यसैगरी हामीलाई सामाजिक क्षेत्रबाट, त्यसैगरी स्वास्थ्यका दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, पढाइको क्षेत्रबाट सोचे जस्तो प्रतिफल हामीलाई प्राप्ति नहुन सक्छ र त्यस क्षेत्रले तपाईँलाई धेरै तनाव दिन पनि सक्नेछ। त्यसै कारणले गर्दा यो ग्रहणको प्रभाव हो भनेर धैर्य धारण गरेर हजुरले ग्रहणका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्दा हजुरले चिन्ता लिनु व्यर्थ हुनेछ भन्ने कुरा बुझ्नुहुनेछ। तपाईँले धैर्य धारण गर्नुहोला, यो क्षणिक हो, तपाईँलाई केही समयपछि शुभ फल प्राप्ति हुनेछ। किनकि सूर्यग्रहण हजुरको शुभदायक थियो, चन्द्रग्रहण अशुभ हुँदाखेरि मध्यम खालको हजुरका लागि फल प्राप्ति हुनेछ। धेरै नातिनुहोला, हजुरलाई उचित फलकै प्राप्ति हुनेछ। यसैगरी मकर राशि हुनुभएका महानुभावहरूका लागि व्यथा भन्ने फल प्राप्ति भएको छ। हजुरलाई अलिकति आफ्नो कार्यक्षेत्रमा भनेअनुसारको फल प्राप्ति नहुँदा व्यथित हुनुपर्ने, पीडित हुनुपर्ने त्यस्तो योग हजुरका लागि बन्न सक्नेछ। त्यसै कारणले गर्दा हजुरका आफन्तजनहरूबाट हैन टाढा बस्नुपर्ने, उनीहरूले छोडेर जाने तथा उनीहरूसँग चाहेको अवस्थामा हामीले आफ्ना मनका कुराहरू गर्न नसक्ने, यस्ता भाँडभैलो आदि कुराहरूले व्यथित हुनुपर्ने त्यस्तो हजुरका लागि योग बन्न गएका छन्। मानसिक अशान्तिका कारणले गर्दा हजुर अलिकति विचलित हुन सक्नुहुनेछ। त्यसै कारणले गर्दा धैर्य धारण गर्नुहोला। केही समय पश्चात हजुरलाई शुभ फल प्राप्ति हुनेछन् र हजुरका लागि पनि सूर्यग्रहण राम्रो थियो, चन्द्रग्रहण अलिकति नराम्रो हुँदा मिश्रित रूपमा हजुरलाई मध्यम शुभ फल नै प्राप्ति हुने त्यस्तो योग हजुरका लागि 6 महिनाभित्रमा बन्ने नै छ। यसैगरी कुम्भ राशि हुनुभएका महानुभावहरूका लागि श्री प्राप्ति भन्ने फल प्राप्ति भएको छ, जो अत्यन्त शुभदायक हो। हजुरको राजनैतिक, स्वास्थ्य, सामाजिक तथा अध्ययन अध्यापन सम्पूर्ण क्षेत्रबाट हजुरलाई उचित लाभ प्राप्ति हुने त्यस्तो योग हजुरका लागि बन्न गएको छ। हजुरको जन्मकुण्डली अझै विशेष प्रभाव पार्छ भने हजुरको यो ग्रहणले हजुरका लागि अत्यन्त राम्रा दिनहरूलाई सङ्केत गरिराखेको छ। त्यसै कारणले गर्दा महालक्ष्मीको ध्यान गरेर अगाडि बढ्दा हजुरलाई अझै राम्रो हुने त्यस्तो योग बनेको छ। हजुरलाई विविध क्षेत्रबाट धनमान सम्मानको प्राप्ति हुने त्यस्तो योग हजुरका लागि बनेको छ। सूर्यग्रहण अलिकति अशुभ थियो, त्यसले गर्दाखेरि यस फलमा अलिकति न्यूनता त ल्याउनेछ, तर शुभ फल हजुरलाई निश्चित रूपमा प्राप्ति हुने नै छ। यसैगरी मीन राशि हुनुभएका महानुभावहरूका लागि क्षति भन्ने फल प्राप्ति भएको छ, त्यो अलिकति अशुभ नै रहेको छ। हजुरका लागि सूर्यग्रहण पनि अलिकति अशुभ थियो र चन्द्रग्रहण पनि अशुभ हुँदाखेरि हजुर अलिकति सावधान भएर कुल पितृ देवी देवता तथा ग्रहणका नियमहरूलाई पालन गरेर अगाडि बढ्नुपर्ने त्यस्तो देखिएको छ। धैर्य धारण गर्नुहोला। हामीले गरेका शुभ कर्म पुण्य कर्मले हाम्रो भाग्यलाई पनि बदलिदिन सक्छन्। त्यसै कारणले गर्दा हजुर धैर्य धारण गरेर परमात्मामा हरिमा विश्वास राखेर अगाडि बढ्दा हजुरलाई चाहिँ राम्रो हुनेछ। क्षति हुँदाखेरि सामाजिक, मानसिक तथा आर्थिक रूपमा अलिकति हानिको सामना गर्नुपर्ने हुनसक्छ। अध्ययन अध्यापनको क्षेत्रमा तपाईलाई उल्लेखनीय प्रगति तथा लाभ प्राप्ति नहुन सक्छ। कृषि क्षेत्रमा, पशु चौपाईको क्षेत्रमा तिनीहरू मर्न सक्ने, रोग लाग्ने, तिनीहरूबाट घाटा हुने, त्यस्तो हजुरका लागि अलिकति दुष्योग बनेको छ। धैर्य धारण गर्नुहोला। अवश्यमेव हजुरलाई फेरि ईश्वरका इच्छाले राम्रो हुने नै छ। समग्रमा भन्नुपर्दा मिथुन राशि, कर्कट राशि, वृश्चिक राशि र कुम्भ राशिका लागि यो चन्द्रग्रहण असाध्यै शुभदायक रहेको छ भने अन्य 8 राशि हुनुभएका महानुभावहरूका लागि अलिकति अशुभप्रद देखिएको छ। नातिकन अगाडि बढ्नुहोला। अब जसको शुभ छ वा जसको असाध्यै अशुभ मैले बताएँ, उहाँहरूले गर्नुपर्ने शान्तिको उपाय के छ त भन्दाखेरि हामीले ग्रहणका समयका नियमहरूलाई, जो खान हुँदैन, पिउनु हुँदैन, सुत्नु हुँदैन भन्ने नियमहरू छन्, त्यसलाई यथासम्भव हजुरहरूले पालन गर्नुहोला। अरू नसके पनि 1.5 घन्टाको अवधिमा त कुनै पनि अवस्थामा हजुरहरूले पालन गर्ने प्रयास गर्नुहोला। र ग्रहणको समयमा भगवानको चिन्तन, काम गर्दै हुनुहुन्छ भने पनि प्रभुको नाम मुखमा हजुरहरूले मन मनमा लिइराख्नुहोला, आफूलाई मनपर्ने भगवानको नाम लिइराख्नुहोला, मन्त्रको जप गर्नुहोला र चाहिँ यो समयमा राम्रो चिताउनुहोला, मलाई नराम्रो हुँदैछ नभन्नुहोला। र ग्रहण सकिसकेपछि हजुरले कपडैसँग स्नान गर्नुहोला र जनै परिवर्तन गर्नेहरूले जनै फेर्नुहोला। र यो समयमा हामी जहाँ भए पनि आफ्ना कुलदेव पितृहरूलाई ग्रहण सकिसकेपछि स्मरण गर्ने र सम्भव भएको समयमा हामी चाहिँ गङ्गा स्नान गर्नका लागि जाने, तीर्थमा गएर वा कुनै पनि मन्दिरमा गएर भगवानहरूको दर्शन गर्ने र ग्रहण सकिसकेपछि 1 रुपियाँ भए पनि, एउटा फल भए पनि सद्ब्राह्मणलाई, साधु सन्त महात्माहरूलाई दान गर्ने, अनाथहरूका लागि, दुखी गरिबहरूका लागि, परोपकारका लागि हामीले दान गर्दछौँ भने हामीलाई अवश्यमेव आउने दिनहरूमा यो ग्रहणले शुभ फल प्रदान गर्ने नै छ। र यो समयमा चन्द्रमाका मन्त्रहरूको जप गर्ने, राहुका मन्त्रहरूको जप गर्ने र चाहिँ आफ्नो राशि अनुसारका गुरु मन्त्रहरूको जप गर्नाले हामीलाई ग्रहणको शुभ फल प्राप्ति हुन्छ। जसको शुभ फल छ उनीहरूलाई 1000 गुणा शुभ फल प्राप्ति भएर जान्छ र जसको अशुभ छ उहाँहरूको अशुभताको नाश भएर शुभ फलको प्राप्ति हुन्छ भनेर हाम्रा शास्त्रले बताएका छन्। र नबुझेका कुराहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, वाट्सएप मार्फत हामीलाई प्रत्यक्ष फोन गरेर सोध्न बुझ्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सबैलाई ग्रहणको शुभ फलको प्राप्ति होस्। ओम नमो भगवते वासुदेवाय।